आज विषय यो जानकारी दिन चाहन्छु कि तपाईँहरूको जति पनि यस च्यानल हेरेर बस्नुहुने महानुभावलाई
अनावरण कार्यक्रमका समारोह अध्यक्ष श्रद्धेय अमर छेरा सर,
र हामी चाहिँ यहाँनिर तपाईँहरूको आज है यहाँ रेलिङ कैजले समष्टिका सचेत युवा समूहका युवाहरूले द्वारा उहाँहरूको पहलमा आज उहाँले
एडवर्ड फाउन्डेसनका प्रमुख अति माननीय सम्माननीय एडवर्ड सर,
शहीद जुन 2017को जुन गोर्खाल्यान्ड आन्दोलनको शहीद बनेका यी वीर वीराङ्गना शहीदहरू जस्तै मेरो भाइ स्वयं सुनिल राई अनि महेश गुरुङ, विमल सशङ्कार अनि यी तिनजनाको चाहिँ उहाँहरूले भन्नुभयो, दाजु हामी शालिग निर्माणको लागि हामी अगाडि छौँ, आएको छौँ र तपाईँहरूले हामीलाई अनुमति दिनुहुन्छ भन्ने उहाँहरूले माग राख्नुभएको थियो र हामीले ओके छ हजुर गर्नुहोस् तपाईँहरूले भन्दाखेरि चाहिँ उहाँहरूको आज धेरै सङ्घर्ष अनि धेरै खटाइ मेहनतले गर्दा आज उहाँहरूले आजको डेटमा यो झेपी खेल मैदानमा उहाँहरूले मूर्तिको स्थापना गरिदिनु भयो र म यो हाम्रो भाइहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
साथै विभिन्न क्षेत्रमा रहनुभएका, विभिन्न क्षेत्रमा रहेर काम गर्नुभएका हजुरहरू सबैलाई एक पुष्पमा म गोर्खे सलाम अनि नमस्कार टक्राउन चाहन्छु। त हाम्रो अगाडि हामी देख्दछौँ 2017 सालमा दोस्रो पल्ट जब जातीय उन्मुक्तिको लडाइँमा हाम्रा वीरहरूले आफ्नो
सचेत युवा समूह सर्वप्रथम र आन्तरिक हृदयबाट म अजय एडवर्ड सरज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि आज यो हाम्रा शहीदहरूको यो तिनवटा हाम्रो तिनजना शहीदहरूका जति पनि यो शहीद वेदीहरू, स्ट्याचु, यो मूर्तिहरूको कारण नै उहाँ हुनुहुन्छ र उहाँले हामीलाई धेरै एउटा जाति प्रेमी है, हाम्रो शहीदहरूको अस्तित्व विलिन हुँदै गएको थियो दिनदिनै महिनौ वर्ष गर्दै अब यो शहीदहरूको मूल्याङ्कन हराइसकेको थियो।
प्राण गुमाए आफ्नो जातिको उन्मुक्तिको निम्ति, ती वीर परिवारका, ती वीर शहीद परिवारका यहाँ उपस्थित रहनुभएका अति सम्माननीय परिवार पक्षलाई म श्रद्धा सुमन अनि व्यक्त गर्न चाहन्छु। म सामाजिक कार्यकर्ता, शिक्षासँग आबद्ध रहेर हामी काम गर्छौँ।
जुन अब अहिले वर्तमानमा तपाईँहरूले देखिरहनु भएको छ सत्ताधारी पार्टीहरूलाई त उहाँहरूलाई त के वास्तै छैन र हाम्रो यो जुन 2017को जुन हाम्रो यो रेलिङ कैजले अनि पुल बजारबाट आएका भएका पुल बिजनबारी समष्टिका भाइ यी तिनजनाका आज यस शहीद वेदी उहाँहरूले निर्माण गरिदिनु भयो र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो उद्देश्य रहन्छ हाम्रा पिँढीलाई, हाम्रा आउने भावी पिँढीलाई सुशिक्षित बनाउन अनि जातीय उन्मुक्ति किन नहोस्,
यो आन्दोलनकालमा जुन शहीद हुनुभयो है तपाईँको भाइ लगायत अरू दुईजना पनि, र जुन आन्दोलन थियो गोर्खाल्यान्डको निम्ति र बादमा अर्को हाम्रो जिटिएको जुन उयो पाएको छ है व्यवस्था, त्यो पाए पश्चात शहीदहरू तपाईँहरूको फ्यामिलीलाई कस्तो प्रकारले हेऱ्यो?
सामाजिक आर्थिक उन्नतिको निम्ति किन नहोस्, देशको निम्ति किन नहोस्, उनीहरूलाई सजग, सचेत र बाटो बनाउन हाम्रो कर्तव्य रहन्छ। त म यहाँ देख्दैछु हाम्रा सचेत समूहका
यो जुन जिटिए जो बनियो त्यो सरकारले कसरी हेर्दैछ तपाईँलाई यो कुनै प्रकारको सन्ताउन?
हामीलाई त अहिले शहीद परिवारलाई त किनभने जिटिएबाट त हामीलाई त केही प्रावधान त साह्रै दिएको छैन जस्तो लाग्छ, किनकि मैले प्राय आज 2017मा भएका शहीद 11 जना हो।
भाइहरू मिलेर ती शहीद भएका
हामी यहाँ रेलिङ र बिजनबारी गरेर कैजले रेलिङ कैजले गरेर बिजनबारी गरेर हामी तिनजना परिवारका मात्र यहाँ हाम्रा शहीद वेदी बनिएको छ र अन्य अरू ठाउँ ठाउँ दार्जिलिङबाट छ, मिरिकबाट छ, कालिम्पोङबाट छ, उहाँहरूको पनि मैले यसो फ्यामिलीहरूसँग यसो कहिलेकाहीँ बातचित हुँदाखेरि उहाँहरूको पनि त्यस्तो राम्रो अवस्था देखेको छैन।
सम्मानलाई जीवन्त राख्नको निम्ति हामीले मूर्ति राख्नुपर्छ भनेर जुन उहाँले रात दिन खटेर आफ्नो मन मस्तिष्कमा यो कुरालाई राखेर जुन काम गर्नुभयो, यो कामको निम्ति म सचेत परिवार, युवा परिवारलाई म कृतज्ञता, धन्यवाद टक्राउन चाहन्छु।
कसैलाई भनिन्छ यो के अरे तपाईँको यो के भन्छ के डिपार्टमेन्टमा अरे के डिपार्टमेन्टमा दिएको छ भन्ने कामहरू त मैले सुनेको छु।
यो काम आजका युवाहरूले गर्नुपर्ने काम यो हो।
तर त्यो पनि अब यो तपाईँको जिटिए रहिन्जेलसम्म होला, तर अब यो स्थायी त भएको छैन, स्थायीको रूपमा त भएको छैन यो हो।
हामी देख्छौँ यी युवाहरू आजका शक्ति हुन्, भोलिका शक्ति हुन्। यहाँ हाम्रा युवा भाइ बहिनीहरूले बस्नुभएको छ, तपाईँले यो कुरा सुन्नुहुँदैछ।
र उहाँहरूले अब मेरो स्वयं भनौँ भने मेरो घरमा त मेरो अब भाइको मिसेस उहाँ बुहारी हुनुहुन्छ मेरो है, र बुहारी हामीसँग अलग भएको छ र बुहारीले पनि तपाईँको कुनै स्कुल या काममा केमा गर्दैछ भन्ने चाहिँ मैले सुन्नु चाहिँ आएको छु, तर मैले प्रत्यक्ष त देखेको छुइनँ।
आज तपाईँ यदि सङ्गठित भएर काम गर्नु भएन भने तपाईँको शक्ति शक्तिविहीन हुन्छ। सङ्घे शक्ति कलियुग भन्छ, सङ्घ शक्ति कलियुग।
तपाईँलाई के लाग्छ, शहीदले अहिलेसम्म न्याय पायो जस्तो लाग्छ?
हामीलाई त अहिले केही न्याय छैन, किनभने हेर्नुहोस् अब हाम्रो जुन दाजुभाइले जुन बलिदान दिएको छ आफ्नो स्वार्थको लागि दिएको होइन है, जाति माटोको लागि, आफ्नो अस्मिताको लागि दिएको।
कलियुगमा यदि सङ्घ छैन भने, सङ्घको शक्ति रहेन भने केही पनि गर्न सक्दैन। त हाम्रा भाइहरूले यो जुन सामाजिक कार्य गरिरहेका छन् र मूर्ति स्थापना गर्ने काम गर्नुभयो, यो बोल्दाखेरि भन्दाखेरि सजिलो कुरा छ, तर गर्नु अप्ठ्यारो छ।
र अहिलेसम्म त खोइ कुनै पनि अब एउटा चेयरपर्सनमा बस्ने सभासददेखि लिएर माथि चेयरम्यानदेखिको लिएर गाउँको सदस्य, वार्ड सदस्यदेखिको लिएर कुनै पनि अहिले हामीलाई शहीदहरूमाथि, शहीद परिवारहरूमाथि के कसो छ, के कसो चल्दैछ, उनीहरूको फ्यामिलीमा कस्तो छ, के छ है, नानीहरूको कन्डिसन के छ, स्कुलहरू, यो बारेमा हामीलाई केही अहिलेसम्म कुनै पनि अहिले क्षेत्रीय पार्टीहरूले त हामीलाई सोधखोज केही पनि गरेको पनि छैन अहिलेसम्म त।
कसलाई कसरी श्रेय गणेश गर्ने भनेर उहाँहरूले एउटा ठुलो काम गर्नुभयो र यो कामको निम्ति अर्थनीति जुटाउनु, यसलाई दान दक्षिणा गर्ने र उदार हृदय भएका व्यक्ति पाउनु निकै गाह्रो कुरा हो।
तपाईँलाई के लाग्छ, वर्तमानको राजनीतिक दलका नेताहरूले यी शहीदहरूको बलिदानलाई के साकार गर्नु सक्छ जस्तो लाग्छ तपाईँलाई?
र यहाँ म देख्छु एडवर्ड फाउन्डेसनका संस्थापक महोदय आदरणीय एडवर्ड सर यहाँ उपस्थित हुनुहुन्छ हाम्रो सामु र उहाँकै यो
खै अब त हुन्छ जस्तो त त्यो पोसिबल त लाग्दैन, किनकि अब हाम्रो धेरै अब गन्दाखेरि हामीले 17 दिन यता गन्दाखेरि धेरै साल बितिसक्यो है।
दान पुण्य दानले गर्दाखेरि यो आज खडा गर्नुभयो उहाँले है।
लगभग 8 देखिको 9 वर्ष लाग्यो हाम्रो शहीदहरू भएको र त्यो भित्र त्यो 8 देखि 9 भित्रसम्म पनि हाम्रो अहिलेसम्म शहीदहरूको त मूल्याङ्कन त केही पनि भएको छैन।
यसमा सहयोग पुर्याउनुको निम्ति हाम्रा भाइहरूले पुरा मन तन दिएर काम गरे र तपाईँहरू दुवै पक्ष जसले पनि यसको निम्ति यो राम्रो काम गर्दैछ भनेर सहयोग पुर्याउनु भयो, उहाँहरू मात्रै होइन, तपाईँ जम्मै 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 सबैजना धन्यवादको पात्र हुनुहुन्छ र तपाईँहरूलाई हामीले धन्यवाद दिनुपर्छ।
र यति चाहिँ हामी गर्व गर्छौँ र हाम्रो यो झेपी खेल मैदानमा आज यहाँका सचेत युवा सङ्घको युवा केटाहरू साथीहरूले उनीहरूको जमर्को र अजय एडवर्ड दाजुको पहलले गर्दाखेरि आज यति चाहिँ हामी अलिकति शहीद परिवारहरूको चाहिँ अलिकति
त
हृदय ठुलो भएको छ, किनकि अब हाम्रो जुन हराउँदै गएको बिर्सिँदै गएको शहीदहरूको एउटा वेदी हामी हरेक साल यहीँ आएर उहाँलाई स्मरण गर्न सक्छौँ, उहाँको वेदीमा हामी पूजा अर्चना गर्न सक्छौँ भन्न चाहन्छु।
हामी देख्छौँ हाम्रो समाज दिनोदिन धनी र गरिबको डिस्टेन्स एकदमै बढेर गइरहेको छ। धनी।